अचार कसरी बनाउने अचार?
तपाईँलाई चाहिँ मैले आज अनौठो
पिट्ने मिक्सचरमा?
यस्तो त यो बाहिरको बोक्रा बोक्रा टिपेर सुकाउने, सुकाएर राखिसकेपछि अनि
एउटा एकदम अनौठो कुरा देखाउँदैछु होइन। यो भनेको चाहिँ एउटा भाकल पुरि यसको नाम।
अहिले तुरन्तै लगेर बनाउन मिल्दैन?
मिल्छ,
यो चाहिँ एउटा अचुक औषधि पनि मान्दो रहेछ।
मिल्छ नि,
यसलाई बफ गर्नुपर्छ अनि मिल्छ।
बाफ गर्नुपर्छ।
अहिले ग्यास्ट्रिक गोला
सुनिल भाइ, तिमीले यो हाम्रो भान्सा
ल ल ल ल।
हो।
सम्बन्धी चाहिँ एकदम काम गर्नेछ।
बनाउनु पर्यो।
भाकल पुरि नाम यसको रहेछ है। अब यसको बिरुवा म तपाईँलाई देखाउँछु है।
यो के अब
धेरै त नटिपौँ है, तपाईँले काम लाग्छ होला।
खाँदा अमिलो, एकदम
धेरै धेरै
अमिलो,
यतातिर पनि छ।
यस्तो अमिलो हुँदो रहेछ।
अब हामी आउँदैनौँ, हामी आउँछौँ अनि टिपाउनु भनेर।
अब यसको बिरुवा देखाउँछु है तपाईँलाई। बिरुवा हेर्नुहोस्, बिरुवा यस्तो हुन्छ है, यस्तो अमिलो हुन्छ यो होइन, चुक अमिलो जस्तो।
मिल्दैन, फेरि हामी
तर यो एकदम अचुक औषधि पनि हो। यो भनेको नाम यसको भाकल पुरि। यसले ग्यास्ट्रिक गोला पुरानो रोगहरू नै जान्छ भन्ने चाहिँ सुन्नुमा आएको छ होइन। तर खाना चाहिँ यसको अचार बनाएर खाने भयो।
कसरी भन्नुभयो तपाईँ? यसलाई कसरी खाने बाहिर बाहिर?
तरकारीमा चट्ट हाल्यो भने अमिलो बनाउने, अचार त झन् एकदम टेस्टी हुने, खानलाई स्वाद पनि हो, खानलाई हुने एकदम, खानको लागि चाहिँ निश्चित रूपमा चाहिँ एकदम खाँदाखेरि कुनै साइड इफेक्ट छैन यसको फेरि है। मैले खाइरहेको छु, तर अमिलो चाहिँ लास्ट अमिलो, अर्ग्यानिक अमिलो भन्नु चाहिँ यसलाई। खोलाको बगरमा यसरी फलेको यो भाकल पुरि नाम, खाँदा फाइदा, अर्ग्यानिक चिज, अमिलो एकदम। यसको बारेमा जानकारी कसलाई छ कृपया बताउनु होला है त।